Due to gravity है। अनि मास अफ लिक्विड डिस्प्लेस भनेको फेरि के हो?
Volume of the object into density of the liquid.
किन नि भोल्युम अफ अब्जेक्ट आएको?
किनकि त्यो उसले आफ्नो भोल्युम बराबरको वेट डिस्प्लेस गर्छ नि त।
हुनलाई volume of liquid displace into density of liquid into g हुन्थ्यो, तर कुनै पनि बडी कम्प्लिटली
यो
ल कमेन्ट।
यिनीहरूको फाइल छ नि अब आउँछ बारेर
हजुरको नाम के नानु?
पढायो भने।
यसको कोअर्डिनेटर हेर्नु नि, यो बोर्डको क्वालिफिकेसन छ कोअर्डिनेटर। कोएफिसिएन्ट अफ भिस्कोसिटी भनेको के हो नानु?
Coefficient of viscosity. Tan viscous force acting on viscosity, unit viscosity.
Viscosity भन्ने कस्तो प्रपर्टी हो त भन्नुहोस् त।
Property of a liquid by virtue of which it opposes relative motion to the different layer.
हो, Layer of liquid. Stokes formula के हो?
F equal to 6 pi eta RV.
F equal to 6 pi eta R VT हो। यो इटा भनेको के हो?
Coefficient of viscosity.
Are भनेको के हो?
R भनेको radius of
हो, त्यो स्फेरिकल सानो बल छ नि, त्यसको रेडियस हो। अनि भिटी भनेको बडी टर्मिनल भेलोसिटीले फल गर्छ नि भिस्कस मिडियममा, यसमा लाग्ने नेट फोर्स भनेको
Net force.
त्यो त भिस्कस फोर्स हो।
Zero.
आर्जन हो कोएफिसिएन्ट अफ भिस्कोसिटी है। अब सुन न, तिमीले त्यो भिस्कस मिडियममा स्फेरिकल बललाई ड्रप गर्यो है, अनि बललाई तलतिर तान्ने पनि फोर्सहरू होला नि, यसलाई अपोज गर्ने माथितिर लाग्ने फोर्सहरू होला नि होइन? कतिवटा फोर्स एक्ट गर्छ मलाई यति भनिदिनुहोस् त ल। माथि लाग्ने अपवर्ड एक्टिङ फोर्स पनि एउटा चाहिँ र अपथ्रस्ट है। अपथ्रस्टको फर्मुला भन्न सक्नुहुन्छ? अपथ्रस्ट के को कारणले गर्दा लाग्यो? हजुर पानीमा पौडी खेल्दाखेरि पानीले धकाल्छ धकाल्दैन? धकाल्छ नि, त्यसलाई अपथ्रस्ट भनिन्छ है। तर पानीले धेरै धकाल्न पनि सक्छ, थोरै धकाल्न पनि सक्छ, हजुरको मोसनमा डिपेन्ड गर्छ। धेरै पानी डिस्प्लेस गरिदिनु भयो, साइड लगाइदिनु भयो भने पानीले पनि धेरै धकालिदिन्छ। पानीलाई डिस्प्लेस नै गर्नु भएन भने पानीले धकालिदिनै छोड्छ, हजुर डुब्नुहुन्छ। अपथ्रस्ट भनेको त्यस्तो चिज हो। Upthrust depends upon volume of liquid displaced हो। यो स्फेरिकल बललाई त्यो भिस्कस मिडियममा डुबाउँदा उसले पानी के गर्छ? डिस्प्लेस गर्छ नि। अनि त्यो जति डिस्प्लेस गर्छ त्यति नै उसले अपथ्रस्ट पाउने हो। उसले डिस्प्लेस गरेको कारणले गर्दा अपवर्ड फोर्स लाग्ने हो है। हो, अपथ्रस्ट भनेको भिडिजी भनेर सम्झिनु पऱ्यो। क्लास 10मा पनि त पढ्नु भएन, volume of body density of liquid, VdG है। अब ठिक छ, माथि लाग्ने अपथ्रस्ट नै अर्को चिज पनि माथि लाग्छ, एउटा दुईवटा फोर्स माथि लाग्छ, यो त मोसनमा छ नि, अर्को के लाग्छ? बडीको मोसन तल भयो भने भिस्कस फोर्स माथि, बडीको मोसन माथि भयो भने भिस्कस फोर्स तल, मोसनको अपोजिट लाग्छ। त्यो पनि थाहा पाउनु पऱ्यो, भिस्कस फोर्स पनि माथि लाग्छ, जुन चाहिँ 6 पाई इटा आर भी है। ठिक छ, हजुर जानुहोस्। हजुरको नाम के अरे?
योगेश सरलाई।
अञ्जना हो।
प्र्याक्टिकलको इक्जामको होइन, गर्नु फोन गर्नु न योगेश सरलाई।
अञ्जना, मलाई कुरा भनिदिनुहोस् त, यो रो भनेको के हो भनिदिनुहोस् त।
योगेशको नम्बर हुनु पऱ्यो नि मसँग।
कसको डेन्सिटी?
अगाडि को कसले दियो भाइको?
यहाँ त दुईवटा डेन्सिटी छ, एउटा रो छ, एउटा सिग्मा छ। रो कसको डेन्सिटी? रो भनेको भिस्कोसिटी होइन, रो भनेको डेन्सिटी नै हो। सिग्मा पनि डेन्सिटी हो। यहाँ दुईवटा म्याटर युज भएको छ, एउटा सोलिड म्याटर जुन स्फेरिकल बल युज गरिरहेको छ, अर्को लिक्विड म्याटर जसमा त्यो स्फेरिकल बल डुबाउनु भएको छ।
Density of
liquid हो। लेख्नु भएकै रहेछ, त्यही भएर थाहा नभएको हेर्नु त। यहाँ भिटी अनि इटा आरको चाहिँ मिनिङ लेख्नुभयो, यो डेन्सिटीहरूको मिनिङ यहाँ पनि आएन, त्यही भएर हजुर कन्फ्युज हुनुभयो। हजुरको नाम के हो?